देशभर निर्माण कम्पनी रमण कन्स्ट्रक्सनको कामबारे प्रश्न उठिरहेका बेला सरकार भने थप काम दिन तयार भएको छ। हुलाकी राजमार्ग धरहरा लगायतका क्षेत्रमा विवादित बनेको रमण कन्स्ट्रक्सनलाई नै भेरी बबई डाइभर्सन आयोजनाको बाँकी काम जिम्मा लगाउने तयारीमा सरकार छ। जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतको भेरी बबई डाइभर्सन आयोजनाले हेडवर्क्स, पावर हाउस लगायतका संरचना निर्माणको ठेक्का रमणलाई नै दिने गरी काम अघि बढाएको हो। सडक विभागले कालो सूचीमा राख्ने तयारी गरिरहेका बेला ठूला आयोजना जिम्मा लगाउनु गलत भएको सरकारवालाहरू बताउँछन्। तर भेरी बबई डाइभर्सन आयोजना भने रमणले प्रक्रिया पुर्याएर आएकोले उसैले ठेक्का पाउने दावी गर्छ।
नेपाल सरकारले जुन आर्थिक ऐन नियमहरू छ, नेपालमा विद्यमान ऐन नियम छ, त्यस ऐन नियममा बसेर हामीले काम गर्ने हो। र त्यो काम गर्दाखेरि हामीले जुन प्री क्वालिफिकेसन हामीले आह्वान गरेका थियौँ, त्यो प्री क्वालिफिकेसन जो जो पास भयो भनेको मतलब त्यो पास हुनु भनेको तिनीहरू चाहिँ हाम्रो काम गर्न सक्षम छन्, प्राविधिक रूपमा, आर्थिक रूपमा अनि म्यान पावर इक्विपमेन्टको रूपमा उनीहरू चाहिँ त्यो काम गर्न सक्षम छन् भन्ने हिसाबले प्री क्वालिफिकेसनमा पास भएका ठेकदारहरू मध्येबाट जसले लो बिडिङ गर्यो उसले चाहिँ ठेक्का पाउने भने नेपालको जुन ऐन नियमले त्यसो हामीलाई जुन दिएको छ त्यही आधारमा बसेर हामीले चाहिँ उनीहरूलाई आशयपत्र दिएको हो।
8 अर्ब लागत अनुमान गरिएको भेरी बबई रमण कन्स्ट्रक्सन जेबीले 1 अर्ब 84 करोड कम रकममा टेन्डर हालेको विभागले जनाएको छ। रमणले चीनको ग्वाङडोङ युनाइटियनसँग मिलेर परियोजनामा टेन्डर हालेको हो। आयोजनाको सुरुङको गत चैतमा नै ब्रेक थ्रु भएको थियो। विभागले दोस्रो प्याकेजमा बाँध, विद्युत गृह, सर्ज ट्याङ्क निर्माण गर्ने गरी रमणलाई सम्झौताका लागि बोलाएको छ।
त्यो काममा उसको डकुमेन्टहरू, उसको अहिलेसम्म हामीलाई जुन जे जति कागजपत्रहरू प्राप्त भएको छ त्यो हिसाबले ऊ चाहिँ हाम्रो काम गर्न सक्षम छ भन्ने देखेको हिसाबले हामीले उसलाई अब त्यो प्रक्रियागत हिसाबले उसले पाउने कुरा हो। त्यहाँ हामीले अब अरू कुराले अब के भने उसले पाउनु पर्दैन, पाउनु हुँदैन भन्ने हिसाबले कतैबाट हामीले आउनु पऱ्यो, त्यो वैधानिक लिगल्ली हामीलाई एउटा आउनु पऱ्यो नि त। यो काम गर्न यो मान्छे तपाईँ कालो सूचीमा परेको भन्यो भने कालो सूचीमा परेको चाहिँ यसले काम गर्न पाउनुहुन्न भन्ने कतैबाट आउनु पऱ्यो नि त। त्यो नआउँदासम्म चाहिँ उसलाई हामीले चाहिँ यो कम्पिटिसनबाट आउट गर्नुपर्ने हामीसँग कुनै आधार नभएको हिसाबले उसले चाहिँ अब भनौँ न अहिलेसम्म त हामी प्रक्रियामै छौँ अझ हामी त।
रमणले हुलाकी राजमार्ग अन्तर्गत नारायणी नदीमाथि बनाउनु पर्ने पुल समेत बनाउन सकेको छैन भने धरहरा निर्माण पनि कछुवा गतिमै छ। सडक विभागले कालो सूचीमा राख्ने तयारी गरिरहेका बेला रमण कन्स्ट्रक्सन भने सडक विभागलाई नै विपक्षी बनाएर अदालत गएको छ। यो मुद्दा अहिले अदालतमा विचाराधीन छ। हरेक क्षेत्रमा रमणको काम सन्तोषजनक नभइरहेका बेला राष्ट्रिय गौरवको आयोजना जिम्मा लगाउँदा जोखिम बढ्ने आयोजनाका अधिकारी नै बताउँछन्। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।